नमस्कार दर्शकवृन्द, आजको हाम्रो आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला स्वदेशी उद्योगहरू निकै अप्ठ्यारो अवस्थामा रहेको अवस्था छ। अर्थतन्त्र चलायमान भइरहेको अवस्था छैन र यति नै बेला नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउने तयारी गरिरहेको छ। यति बेला दुई दल, मुख्य दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितका विभिन्न दलहरू मिलेर बलियो सरकार पनि बनेको छ र वास्तवमा यति बेला अर्थतन्त्रलाई चलायमान बनाउनको लागि राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय बीचको मौद्रिक नीति र वित्तीय नीति अथवा अर्थनीति बीचको तालमेल गरेर अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने अवस्था छ। उद्योगी व्यवसायी, साना मझौला हरेक खालका उद्योगिक व्यवसायी, निजी क्षेत्रले अर्थतन्त्र चलायमान हुने खालको मौद्रिक नीति आवश्यक रहेको बताइरहेको अवस्था छन्। र पछिल्लो पटक साना मझौलादेखि हरेक खालका व्यवसायहरू कालो सूची, ब्याङ्कको कालो सूची र खराब कर्जाको अवस्थामा पुगेको एकदम गम्भीर अवस्था रहेको छ। यसतर्फ निजी क्षेत्रले निकै आवाज पनि उठाइरहेको छ। ब्याङ्क वित्तीय संस्थाहरूलाई लचिलो र उदार खालको मौद्रिक नीति आवश्यक छ भन्ने कुरा आज उठिरहेको छ। आज हामी समग्रमा मुलुकको सिमेन्ट उद्योगको अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। यति बेला नेपालमा विभिन्न खालका सिमेन्ट उद्योगहरू रहेको अवस्था छ। नेपाल सिमेन्टमा आत्मनिर्भर भइसकेको छ र निर्यात पनि गर्न थालिसकेको छ। तर पछिल्लो पटक माग हुन सकिरहेको छैन उद्योग धन्दामा, त्यसकारणले अहिले सबै सिमेन्ट उद्योगहरू सञ्चालन भइरहेको अवस्था छैन। आज हामी समग्रमा यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग नेपाल सिमेन्ट उत्पादक सङ्घका हामीसँग महासचिव केशव प्रसाद उप्रेती हुनुहुन्छ। उहाँ पेसाले इन्जिनियर हुनुहुन्छ भने लामो समयदेखि सिमेन्ट उद्योगमा आबद्ध रहँदै आउनुभएको छ। हाल केपी सिमेन्ट उद्योगका सञ्चालक तथा अध्यक्ष हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँ वास्तवमा पेसाले इन्जिनियर हुनुहुन्छ होइन, र उद्यमी पनि हुनुहुन्छ।
हजुर,
लामो समय यहाँलाई उद्योगको अनुभव छ। के छ नेपालको यति बेलाको उद्योग धन्दाको अवस्था?
अब सिधै चाहिँ सिमेन्टकै चाहिँ कुरा गर्दाखेरि सिमेन्ट इन्डस्ट्री भनेको डाइरेक्टली निर्माण र यो विकास निर्माणसँग चाहिँ रिलेटेड चाहिँ उद्योग हो। देशमा जति विकास निर्माणको गति लिन्छ त्यति नै सिमेन्टको माग पनि बढ्छ। र हामी 15-16 वर्ष जति भयो, 16-17 वर्ष जति भयो प्राइभेट सेक्टरमा सिमेन्ट चाहिँ उद्योग स्थापना हुन थालेको। यति छोटो समयमै नै हामी आत्मनिर्भर भएर र विदेशमासम्म हामीले निर्यात गर्न सक्ने अवस्थामा पुग्यौँ। यसको भविष्य राम्रो देखेर नै जस्तो 74-75तिरको चाहिँ सिमेन्टको ग्रोथ रेट हेर्ने हो भने 12देखि 16%सम्म थियो। अब त्यो ग्रोथ रेट चाहिँ हेरेर सिमेन्ट फ्याक्ट्रीहरू धमाधम लाग्दै गयो र यो आफू आत्मनिर्भर भइसकेपछि पनि सरकारले के गर्यो भने कुन यो विदेशी लगानी कुन क्षेत्रमा ल्याउने, जुन क्षेत्रमा नेपालीहरू यी राष्ट्रिय उद्योगपतिहरू ले नै आत्मनिर्भर बनाउन सक्छ, लगानी गर्न सक्छ, त्यसको लागि त्यो क्षेत्रमा विदेशी लगानी ल्याउनु आवश्यकतै थिएन, यहाँ ल्याइयो। र त्यसको बावजुद के भयो भने फेरि अर्कोतर्फ गएर विकास निर्माणको चाहिँ बजेट र खर्च एकदम कम हुँदै गयो र त्यसले गर्दाखेरि सिमेन्टको माग चाहिँ ठ्याक्कै 50%भन्दा तल चाहिँ यो पुग्यो। जबकि यसको चाहिँ हाम्रो 25 मिलियन टन हामीले प्रोजेक्टेड गरेका थियौँ कि यसको खपत हुन्छ भनेर, अहिले चाहिँ 8-9 मिलियन टन मात्रै खर्च हुन्छ। के अरे त्यस्तो अप्ठ्यारो अवस्था छ।
यो अप्ठ्यारो अवस्था छ। जस्तो यहाँले अघि महत्त्वपूर्ण कुरा उठाउनुभयो कि निर्माण क्षेत्र चलायमान भइरहेको अवस्था होइन, निर्माण व्यवसायले भुक्तानी नपाएको भन्दै विरोध गरिरहेको अवस्था छ सरकारको।
अब हजुर,
र अघिल्लो आर्थिक वर्षको भर्खरै सकिएको आर्थिक वर्षमा पनि व्यवसायले भुक्तान नपाएको भन्दै अहिले अर्थ मन्त्रालय कहिले विकास मन्त्रालयमा धरना दिइरहेको अवस्था पनि छ। अहिले नयाँ सरकार पनि बनेको छ। निर्माण क्षेत्र चलायमान नभएरै निर्माणजन्य उद्योगहरू समस्यामा परेका हुन् त?
निर्माण क्षेत्र अब दुई किसिमको छ, एउटा सरकारी त्यो निर्माण चाहिँ यो विकास निर्माणको कार्य र एउटा प्राइभेट सेक्टरको कार्य। प्राइभेट सेक्टरको कार्यलाई पनि जस्तो घर बनाउने, यहाँले हेर्नुहोला सिमेन्ट उद्योग यस्तो हो, त्यो एउटा उद्योग चल्यो भने 22देखि 23वटा उद्योग चल्छ। एउटा घर बनाउनलाई जस्तो एउटा घर बनाउनु पर्यो भने म त्यो बाँस त्यो चाहिँ खट बाँध्ने डोरी, बाब्योको कुचोदेखि लिएर ढुङ्गा, बालुवा, इँटा, सिमेन्ट र त्यो कामदार, ट्रान्सपोर्टेसन र अनि गएर चाहिँ पेन्ट भयो, बत्तीको भयो, होइन, केबलको भयो, पाइपलाइनको भयो, सेनिटरीको भयो, तपाईँले यो सबै गर्नुभयो भने, या सबै गर्नुभयो भने 23वटा उद्योगलाई चाहिँ यसले चाहिँ चलायमान बनाउँछ।
जस्तो गिटी बालुवादेखि सबै कुरा चलायमान हुन्छ उद्योगहरू।
र त्योसँग अब ट्रान्सपोर्टेसन भयो, ट्रान्सपोर्टेसनमा पनि त्यसले ट्रान्सपोर्टेसन गर्नु पऱ्यो, त्यसले पनि जान्छ। र खानीमा काम गर्ने मान्छेहरूको जुन हुन्छ त्यो पनि खानी पनि चल्छ, त्यो ट्रान्सपोर्टर पनि चल्छ, तिनीहरूले पैसा पनि पाउँछ। यसरी चाहिँ यो मार्केट चाहिँ चलायमान भइरहेको थियो। अब अर्कोतिर यस्तो सङ्कटको अवस्थामा ब्याङ्कले फेरि के गरेको छ भने नि, ब्याङ्कले अब अहिले चाहिँ मौद्रिक नीति, गत सालको मौद्रिक नीति अनुसार चाहिँ घटाएको छ नि के ब्याज रेट, तर ब्याङ्कले उद्योगलाई ब्याज रेट त्यसरी घटाएको छैन, अझ पनि डबल डिजिटमै छ, छैन डिजिटमै छ
उद्योगको ब्याज दर घटेको छैन। जस्तो ब्याङ्किङको कुरा सुन्दाखेरि के छ भने झन्डै 7 खर्ब रुपियाँ अहिले चाहिँ ब्याङ्कमा लगानीको रकम थुप्रिएको अवस्था छ। यहाँहरूले लगानी गर्नु भएन, उद्योगीहरूले कर्जा लगेको छैन भन्ने कुरा छ।
होइन। त्यसमा दुईवटा कुरा छ कि, एउटा त्यो कर्जा लगाएर केमा लगानी गर्ने, जुन कि त्यो ब्याज डबल डिजिटमा छ। हामीले जनताले राख्नेको पैसा कति छ, म उहाँले ब्याज कति दिनुहुन्छ, 3%, 4, 3देखि 6%, र उहाँहरूको बेस रेट नैबाट पनि अर्को 3-4% थपेर चाहिँ पैसा लिनुहुन्छ कि। र उद्योग लगाउँदाखेरि फिजिबिलिटी हेर्दाखेरि के हुन्छ भने हाम्रो ब्याज रेट यो छ है, यो ब्याज रेटमा चाहिँ हाम्रो फिजिबल छ, तर उहाँहरूले चाहिँ एकै महिनामा पनि ब्याज स्वयं स्वयं बढाइदिएला, यो रेकर्ड छ कि लास्ट इयरमा।
यो कुरा यहाँले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर समक्ष यो कुरा राख्नु भएको छैन।
हामीले यो कुराहरू राखेका पनि छौँ।
जस्तो यहाँले भन्नुभयो भने उद्योगहरूलाई लिएको ब्याङ्कको ब्याज दर महँगो भयो, 2 अङ्कको भयो।
अर्को कुरा यो फेरि अर्को कुरा के छ भने नि, हाम्रो अब इन्डस्ट्रीहरू चाहिँ सबै अप्ठ्यारोमा छन्, यसलाई रेस्क्यु गरौँ त कता कता ब्याङ्कले पनि साउदीको जस्तो चाहिँ काम गर्नु भएन। अब पैसा त्यसले ब्याज फ्याक्ट्री बन्द छ, ब्याज नतिरे कालो सूचीमा, अनि जो मान्छेहरूको व्यवसाय चाहिँ 3-4वटा व्यवसाय चाहिँ हुन्छ, अनि त्यसले चाहिँ सबैलाई इफेक्ट पारिदिन्छ कि। अब सरकारले मोनेटरी चाहिँ पोलिसी ल्याउँदाखेरि यस्तो पोलिसी आउनु पर्यो कि त्यो जो अहिले चाहिँ बन्द छन् इन्डस्ट्री, के अरे ग्राइन्डिङ इन्डस्ट्रीहरू, सिमेन्ट इन्डस्ट्रीहरू, तिनीहरू चल्न नसक्ने अवस्थामा छन् भने त्यसलाई त्यो जग्गा बेचेर हुन्छ कि उसको अर्को जग्गा बेचेर हुन्छ कि त्यो बेच्ने चाहिँ एउटा बेचेर ब्याङ्कको पैसा तिर्ने वातावरण बनाइदिनु पर्यो। र त्यो ब्याज चाहिँ उनीहरूले त्यस्तो इन्डस्ट्रीलाई बेस रेट जुन छ त्योभन्दा बढी नलियोस्। अरू अरू चाहिँ इन्डस्ट्रीबाट उसले त नाफा कमाइरहेको छ नि।
निश्चित रूपमा जस्तो उद्योगले लिएको ब्याज दर महँगो भयो, यसलाई चाहिँ एउटा निश्चित रूपमा सहज गर्नुपर्ने भन्ने तपाईँको कुरा रह्यो। दर्शकवृन्द, पछिल्लो पटक मुलुकको सिमेन्ट उद्योग पूर्ण रूपमा सञ्चालनमा आइरहेको अवस्था अझै छैन यहाँले भन्नुभयो। कतिवटा उद्योगहरू बन्द भएको अवस्था छ अहिले?
अहिले ग्राइन्डिङ इन्डस्ट्री 13वटा बन्द छ, 23वटा बन्द छ, अनि 15-16वटा चाहिँ जुन लाइमस्टोन चाहिँ बेस्ड इन्डस्ट्री त्यो चाहिँ अहिले 50देखि 60%मा चलिरहेछ।
23वटा सिमेन्ट उद्योग बन्द।
र खालि नामको लागि मात्रै 20-25%मा चाहिँ अर्को 20-22वटा चाहिँ इन्डस्ट्रीहरू चलिरहेछ।
यति धेरै सिमेन्ट उद्योगहरू बन्द हुनुको कारण के त?
यसमा के छ भने डिमान्ड नभएर हो कि अब सरकारले यहाँ
भनेपछि सरकारले विकास निर्माणको काम गर्न सकेन, पुँजीगत खर्च गर्न सकेन, यता निर्माण व्यवसायहरू सधैँ आन्दोलनमा नै छन्,
गर्न सकेन। त्यो मात्र होइन, प्राइभेट सेक्टरलाई पनि अलिकता
निजी क्षेत्रले पनि नयाँ निर्माणजन्य कामहरू गर्न सकिरहेको अवस्था छैन।
किन एकदम महँगो छ, ब्याज महँगो छ, त्यो महँगो ब्याजमा ल्याएर हामीले केमा लगानी गर्ने र कसरी तिर्ने?
भनेको सर्वसाधारण नागरिक घर बनाउन सकिरहेको अवस्था छैन।
छैन छैन छैन। जसले आवश्यकै छ। त्यसमा दुई तिनवटा कुरा छ कि, एउटा यसरी कम 50% दिने भन्ने कि मसित 50% पैसा हुनु पर्यो, जग्गा किन्नलाई पैसा नदिने, जग्गा किन्नको लागि पनि आफूले लगानी गर्नु पर्यो र 50% पैसा मसित लगानी हुनु पर्यो।
भनेको घर जग्गा कारोबार नै कम भएपछि यसले उद्योगलाई पनि असर गर्यो।
त्यसमा यो मोनिटरी उसमा अलिकति फ्लेक्सिबिलिटी भयो भने त्यसले चाहिँ के छ भने
जस्तो यस्तो अवस्थामा यहाँले भन्नुभयो नि, जस्तो यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो कि उद्योगहरू सञ्चालन भइरहेको अवस्था छैन र ब्याङ्कको ब्याज महँगो भयो होइन, जसले गर्दा कालो सूचीमा पनि व्यवसायहरू परिरहेको अवस्था छ, जसले गर्दा कालो सूचीमा पर्दा उनीहरूलाई अरू उद्योग धन्दामा व्यापारमा असर गर्यो।
गर्यो।
अनि यस्तो अवस्थामा आउने मौद्रिक नीतिले कुन कुन कुरामा सम्बोधन गरोस् भन्ने लाग्छ यहाँलाई?
अब एउटा कुरा के हुनु पर्यो, यो ब्याजमा जुन ब्याजमा यिनीहरूले चाहिँ सहुलियत दिनु पर्यो र जुन उद्योगहरू चल्नै नसक्ने अवस्थामा पुगे त्यसलाई चाहिँ मतलब 10-15 वर्षको समयमा भित्र उसले वैकल्पिक स्रोतबाट चाहिँ तिर्छु भन्यो भने त्यसलाई तिर्ने चाहिँ वातावरण बनाइदिनु पर्यो। र बिचमा चल्यो भने त झन् राम्रो भइहाल्यो, चल्न सक्ने अवस्था, डिमान्ड बढ्यो, देशले चाहिँ मतलब इन्फ्रास्ट्रक्चर एकदम डेभलप गर्यो र प्राइभेट सेक्टरमा पनि कन्स्ट्रक्सन चाहिँ राम्रो हुन थाल्यो भनेदेखि त त्यो फेरि एउटा चाहिँ त्यो पोजिटिभ कुरा र राम्रो कुराहरू भइहाल्यो। र अरू कुरा के छ भने हामी सिमेन्ट त अहिले इन्डियामा एक्सपोर्ट गर्न सक्छौँ कि बोर्डर साइडमा, किनभने बिहारको एउटा मात्रै सिमेन्ट इन्डस्ट्री छ चाइबासा भन्ने ठाउँमा, सिएमए त्यो एसिसी सिमेन्ट गभर्मेन्टको, पुरा युपीमा छैन, सिमेन्ट फ्याक्ट्री नै छैन, बिहारमा सिमेन्ट फ्याक्ट्री छैन एक्सेप्ट वान, अनि उता उत्तराखण्डमा छैन कि बेङ्गालमा पनि छ त, तर पनि यो दुइटाको
भनेको बाजार के अरे भारतीय बजारमा हाम्रो माग बढी छ भन्नु खोज्नु भएको जान त्यो खालको नीतिगत व्यवस्था हुनु पऱ्यो नि त।
होइन हाम्रो जान सक्छ, तर जान सक्छ जुन त्यो खालको नीतिगत व्यवस्था भएको व्यवस्थामा पनि जुन उहाँहरूले चाहिँ
जस्तो हामी कहाँबाट सिमेन्ट जान थालिसकेको छ होइन,
छ, तर यहाँ के छ भने हामीलाई उहाँहरूले 8% चाहिँ क्यास इन्सेन्टिभ दिन्छु भन्नुभएको थियो कि, तर त्यो क्यास इन्सेन्टिभ केमा आयो भने ब्याङ्कमा आएर बस्यो, उद्योगपतिले पाएन। कस्तो यो त हामीलाई यो ललिपप मात्रै देखाएको जस्तो भयो कि, जो हामीले पाउनु पर्ने 8% हामीले मागेको छौँ अलिकति बढाइदिनुहोस् 2%, र त्यो क्यास चाहिँ हामीले पाउनु पर्यो।
भनेपछि सरकारले निर्यात जन्य उद्योग भनेर पहिला निकै हल्ला हल्ला गर्यो, तर व्यवहारमा चाहिँ यो सिमेन्ट उत्पादकहरूले त्यो खालको सहुलियत, उद्योगीहरूले सहुलियत पाइरहेको अवस्था छैन।
जस जसले गरे तिनीहरू त्यो पाएन। त्यो
अब के त राष्ट्र ब्याङ्कले अब जस्तो नयाँ अर्थमन्त्री आउनु भएको छ विष्णु पौडेल होइन, अब के त उद्योग धन्दालाई प्रवर्धन गर्ने खालको नीतिहरू उद्योग वाणिज्य मन्त्रालय
हजुर यो कुराहरूले हामीले पाउनुपर्ने कुराहरू चाहिँ पाउनु पर्यो। जस्तो उहाँहरूले चाहिँ जो एक्सपोर्ट गरेको क्यास इन्सेन्टिभ त्यो पाउनु पर्यो। र अर्को यो यस्तो चक्र यो के भन्छ यो घडी ब्याज लिने चाहिँ यो घडी ब्याज लिने भए सरकारी एउटा चाहिँ कम्पनी छ, त्यो के हो भने विद्युत, उसले 41 दिन, म हालत यस्तो छ इन्डस्ट्रीको, 41 दिन काट्ने बित्तिकै तपाईँको जति पनि ब्याज छ, जति तिर्नुपर्ने पैसा छ, त्यसमा 25% उहाँले जरिवाना लगाउनुहुन्छ, अनि त्यसपछि 15% ब्याज लगाउनुहुन्छ।
निश्चित रूपमा तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाइरहनु भएको छ। दर्शकवृन्द, हामी आर्थिक कार्यक्रम बिज टकमा छौँ। यतिखेर पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हामीसँग नेपाल सिमेन्ट उत्पादक सङ्घका महासचिव केशव प्रसाद उप्रेती हुनुहुन्छ। उहाँ आफै पनि पेसाले इन्जिनियर हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत छ। जस्तो अहिले उद्योग धन्दाको कुरा यहाँले उठाइहाल्नुभयो, डेडिकेटेड लाइन र ट्रङ्क लाइनको विषयमा निकै ठुलो विवाद प्राधिकरण र प्रधानमन्त्रीको तहमा पनि देखिरहेको छ।
हजुर
उद्योगीहरूको लाइन काट्नुपर्छ भनेर प्राधिकरण भनिरहेको छ, उता प्रधानमन्त्री होइन लाइन काट चाहिँ अहिले चाहिँ जोडिदिनुहोस् भनेर प्राधिकरणका एमडी कुलमान घिसिङलाई भन्नुभएको छ। यो चाहिँ के हो अहिले वास्तवमा यो प्राधिकरण र उद्योगीहरू बिचको?
होइन, उद्योगीहरूले क्लियर कट छ, हामीलाई जति यहाँले बिलिङ गर्नु, जति पैसा भन्नुहुन्छ हाम्रो बिल अनुसारको पैसा तिर्न तयार छौँ भने आज मात्रै होइन, यो कति कुलमानजीले चाहिँ यो कुराहरू उठाएदेखि नै गरिआएका छौँ कि यो त यो जति बिल दिनुहोस्, हामीले कति युनिट चार्ज कन्ज्युम गरेका छौँ डेडिकेटेड लाइन मार्फत, त्यो हामी तिर्न तयार छौँ। त भने उद्योगीहरूको गल्ती यहाँ कहाँ छ? त्यो तिर्दिनँ भनेको छ र तिर्छु भनेको छ, तर हामीले जति खपत गरे त्यति तिर्छु। उहाँहरूको त दुनियाँ छ सबै कुराहरू चाहिँ मिटरिङ सिस्टम, टिओडी मिटर, यो त्यो त्यो सबै मिटरहरू छ। त उहाँहरूले त्यो प्रमाण ल्याएर दिँदैदेखि होइन तैँले यति खर्च गरेका छस्, यति खपत गरेका छस्, त्यसको बिल यति हुन्छ, यो दरले 13-14 रुपियाँ कति दरले तैँले तिर्नु भनेपछि हाम्रो
प्राधिकरण उद्योग बिचको विवाद चाहिँ के हो त?
बिल अनुसार हामी पैसा तिर्छौँ, उहाँले भनेअनुसार होइन।
उद्योगहरूले चाहिँ बकौता बुझाएनन्, बिल अनुसारको बकौता भुक्तानी भएन भन्ने
होइन, उहाँले त्यो बिल कति युनिट हामीले कन्ज्युम गरेका रहेछौँ त दिनु पऱ्यो नि हिसाब। तपाईँको मनोज्ञानले चाहिँ तेरो तँलाई चाहिँ यति चाहिँ के अरे तेरो बत्तीको बिल भयो भनेर हामी तिर्छौँ र त्यो त जहाँ जे गर्दै पनि भइगयो नि। यो त तपाईँको डेडिकेटेड लाइनको कुरा गर्दै हुनुहुन्छ। अर्को हो जुन नर्मल लाइनहरू छ नि, नर्मल लाइन लिनेहरूले पनि 41 दिन त्यो पैसा तिर्न सकेन, मार्केटबाट पैसा उठेन, पैसा तिर्ने बत्तीको बिल चाहिँ तिर्न सकेनौँ भनेदेखि 42औँ दिनमा मान्यौँ 20 लाख उठेको छ अथवा 1 करोड उठेको छ भने उसले 1 करोड 25 लाख, उसले 25 लाख उसले चाहिँ फाइन गरेर 42 दिनमा 1 करोड दिन्छ।
जरिवाना सहित लिने भयो।
त्यसमा पनि 43 दिनमा 1 करोड 25 लाखमा 15% ब्याज थप्छ। यस्तो पनि सरकारले नियम हेरेर
अब स्वदेशी उद्योग धन्दालाई प्रवर्धन गर्ने भनेर राज्य भन्छ, स्वदेशी उद्योगीहरूलाई प्रवर्धन गरौँ, आत्मनिर्भर बनाउँ, होइन, निर्यातलाई प्रतिस्थापन, आयातलाई प्रतिस्थापन गरौँ भनेको अवस्थामा यो प्राधिकरण र उद्योगीहरूको बिचको विवाद पनि त छ।
हाम्रो विवादै छैन, हाम्रो तर्फबाट विवाद छैन। किन कुलमानजीलाई के उहाँले देखाउनु चाहिँ धेरै प्रफिट गरे भने देखाउनु भएको छ। उहाँले आफूले फु गरेर चाहिँ फु मन्त्र गरेर लट्ठीले छोडेर चाहिँ बत्ती चाहिँ त्यो उत्पादन भयो अनि डेडिकेटेड चाहिँ के अरे सबै चाहिँ मैले यो गरिदियो भन्ने कुराहरू उहाँको कुनै पनि त्यसमा भूमिका म देख्दिनँ कि बत्ती थियो, बत्ती इन्डियाले दियो, यहाँ उत्पादन पनि बढ्यो, उहाँले त्यसलाई चाहिँ कस्तो भने सबै कुराहरू मिल्यो र उहाँले चाहिँ राम्रोसँग त्यसलाई चाहिँ डिस्ट्रिब्युट गरिदिनु भयो इक्वली फेयरली। कुनै कुनै इन्डस्ट्रीहरूले चाहिँ सधैँ 24 घन्टा बत्ती पाउने, जनतालाई चाहिँ काट्ने गरेको थियो। त्यो कुराहरू उहाँलाई थाहा थियो र त्यसलाई चाहिँ उहाँले चाहिँ इक्वली डिस्ट्रिब्युट गरिदिनु भयो। त्यो मैले आएर यो गरिदिएँ भनेर त्यो चाहिँ भन्नु चाहिँ सिधा सादालाई हो। तर म त प्राविधिक भएको हिसाबले उद्योग सबभन्दा ठुलो के अरे इनर्जी कन्जम्सन गर्ने मध्येका उद्योग भएको हुनाले त्यो कुराहरू म चाहिँ बुझ्छु।
एकदम महत्त्वपूर्ण कुरा के छ भने अब जस्तो अहिले कतिवटा उद्योगको लाइन काटिएको अवस्था छ, के छ यहाँहरूको सिमेन्ट उद्योगको अरू उद्योगको के छ अवस्था? यहाँ त उद्यमी पनि हुनुहुन्छ,
मेरो त काटेकै छ है, मेरो त दिनु छैन, मैले पावर घटाउनलाई चाहिँ
अरू यहाँ त अब सिमेन्ट उत्पादक सङ्घको महासचिव हुनुभयो, धेरैवटा उद्योगहरू बन्द भएका छन्, होइन, यहाँहरूका साथीभाइहरूका उद्योगहरू बन्द छन्, धेरै उद्योगहरूको लाइन पनि काटिएको छ।
बन्द छ हो
के छ तपाईँहरूको भनाइ? सङ्घको तर्फबाट के भन्नुहुन्छ?
होइन। हामीले त यही हो, जुन हाम्रो चाहिँ बिल अनुसार उठेको पैसा जसले डेडिकेटेड लाइन लिएको हो त्यो तिर्नुपर्छ र सबै उद्योगीहरूले त्यसमा तिर्छौँ भनेर चाहिँ भनेका छन्, कमिटेड छन्। तर के भने उहाँले आफ्नो हिसाबले चाहिँ पहिले 5 अर्ब लगाउनु भएको थियो, त्यसलाई ब्याजमाथि जरिवाना, जरिवानामाथि सब यस्तै गर्दै गर्दै 22 अर्ब कति पुऱ्याउनु भएको छ अरे है। एक्ज्याक्ट डाटा त मलाई थाहा छैन। त्यो चाहिँ तिर्न जायज पनि हुँदैन र कसैले मैले यस्तो राम्रो गरेँ भने
भनेपछि प्राधिकरणले नाजायज बिलिङ गरेको अवस्था छ।
बिलिङ उहाँले हामीलाई बिलिङ देखाउनु पऱ्यो नि। तैँले यो पिरियडदेखि यो पिरियड जुन बखतमा के अरे लोड सेडिङ थियो, लोड सेडिङ भएको पिरियड यो पिरियड यो डेटदेखि यो डेटसम्म र तैँले डेडिकेटेड लाइन मार्फत ट्रङ्क लाइन मार्फत यति चाहिँ बिल के अरे युज गरेको हो, कन्जम्सन गरेको हो, त्यो यो रेटको दरले तैँले तिर्नुपर्छ भनेर प्रमाण एउटा एउटा गरेर दियो भने त हामी त त्यो बिल अनुसार त तिर्न तयारै छौँ नि।
यो विषयमा प्राधिकरणसँग केही छलफल भएको छैन,
धेरैचोटि छलफल भएको छ,
तर सहमति त भएको छैन।
सहमति हुनै सक्दैन। उहाँहरू सहमति गर्ने पक्षमै मुडमै हुँदैनौँ।
हजुर, प्राधिकरणको यति ठुलो बकौता तिर्न सक्ने उद्योगीहरूको क्षमता छैन अहिले।
होइन, बकौता होइन नि यो, नचाहिँदो कुराको राखेर चाहिँ बकौता भन्ने। मैले तिरिसकेको ऋणलाई चाहिँ तैँले तिरेको छैनस् भनेर चाहिँ यो तमसुक चाहिँ राखे जस्तो कुरा गरेर हुँदैन नि।
प्राधिकरणको दाबी त यही छ त।
उहाँले भन्नु भएन त दुईतर्फी कुरा छ। त्यो यो आयोग गठन भएको थियो, त्यसले पनि योदेखि योसम्मको तिर्नुपर्छ र कति हो त्यो भनेको छ। अब प्राइम मिनिस्टरहरूले पनि मिनिस्टरहरूले पनि त्यो बुझ्नुभएको छ। अब उहाँ आफ्नो चाहिँ मेरो गोरुको 12 टका भनेर बस्नुहुन्छ भनेदेखि त हामीले गर्ने के?
अब यसको निकास के त? उद्योगहरू समस्यामा छन्, मुलुक एउटा खालि एउटा व्यापार ट्रेड गर्ने थलो मात्रै बन्दैछ भन्ने कुरा सुनिन्छ। उद्योगीहरूको समस्या के त? जस्तो यहाँले ब्याङ्कको ब्याज कर्जामा होइन, त्यहाँ विभिन्न खालको समस्या छ भन्नुभयो, यता विद्युतमा पनि समस्या छ, अरू समस्याहरू के के छन्?
अब हामीले चाहिँ जुन एक्सपोर्ट गर्दाखेरि दिन जुन हामीले निर्यातमा छ र अर्को ट्याक्सेसनको समस्या कस्तो भने हजार ठाउँमा ट्याक्स तिर्नुपर्छ तपाईँको।
निर्यातमा समस्या रह्यो।
सिमेन्ट इन्डस्ट्रीमा भन्नुहोस् न, वनको पनि त्यो जमिन, वनको जमिनको पनि तिर्नुपर्ने, स्थानीय कर पनि तिर्नुपर्ने, वातावरणीय कर पनि तिर्नुपर्ने, खानीको चाहिँ ढुङ्गाको रोयल्टी पनि तिर्नुपर्ने, भने कति ठाउँमा कहाँ कहाँ तिर्नुपर्ने, तैँले यति तिर्नुपर्छ, सबै हिसाब गरेर यति तिर्नुपर्छ यहाँ तिर भनेदेखि त हामीलाई सजिलो हुन्थ्यो कि। तर एउटै सिमेन्टमाथि नि यो ट्याक्स त्यो ट्याक्स त्यो ट्याक्स भनेर त्यो हातमा औँलाले गर्न नसक्ने ठाउँमा ट्याक्स तिर्नुपर्ने चाहिँ रोयल्टी भनौँ अब ट्याक्स भनौँ, त्यो तिर्नु चाहिँ त्यसले चाहिँ मतलब पनि अप्ठ्यारो पारिरहेको छ।
यो कुरा जस्तो यहाँले राजस्व प्रशासनमा, कर प्रशासनमा, अर्थ मन्त्रालयमा यो कुरा भएको छैन।
सम्बन्धित यो कुराहरू हामीले जो मान्छेलाई दुख्छ नि त्यसले त ठाउँमा गएर भने त हुन्छ, भनिहाल्छौँ नि, भने हो, तर सुनवाई भएन।
जस्तो यसपटक सरकारी लक्ष्यअनुसार कर राजस्व पनि उठाउन सकिरहेको अवस्था छैन, उद्योग व्यवसायले कर नबुझाएर के कारणले हो त?
होइन, उद्योग व्यवसायीहरूले पहिले चल्नु पर्यो नि, उत्पादन गरेन ट्याक्स तिर्ने हो, नाफा भएन ट्याक्स तिर्ने हो। उत्पादन चाहिँ कन्जम्सन कम भयो, उत्पादन कम भयो, अनि कम भएपछि कम नाफा भयो, कम ट्याक्स तिर्यो, कम चाहिँ त्यहाँ ऊ भयो। अब फेरि यहाँ के छ भने नि, कुन चाहिँ देशको लागि कुन चाहिँ आवश्यकता हो, बेसिक निड के हो, तपाईँलाई सिमेन्ट इन्डस्ट्री ल्याउने र सिमेन्ट चाहिँ हामी बाहिर एक्सपोर्ट गरेर के अरे विदेशी रकम आर्जन गर्ने कि गाडी चाहिँ भएभरको चाहिँ गाडीहरू चाहिँ यहाँ जोडेर राख्यो भने नेपालको जति बाटो छ त्यो बाटोभन्दा लामो चाहिँ गाडीको चाहिँ लाइन ल्याएर त्यसबाट चाहिँ एट वान टाइम चाहिँ त्यो उत्पादनमूलक होइन, त्यो एट वान टाइम चाहिँ के हुन्छ भने यो गाडीवालाले गाली गर्ला, मैले खालि एक्जाम्पल मात्रै दिएको हो, तर के पनि त्यो उत्पादनमूलक होइन, त्यसले त पैसा खर्च गर्छ, तेलमा मार चाहिँ पैसा खर्च गर्छ टायरमा। अब त बत्ती इलेक्ट्रिकल आयो भन्छ, टायर जान्छ नि बाबा, टायर हाम्रो देशमा बन्थ्यो, बन्द भई गरिहाल्यो होइन। कुन चाहिँ हाम्रो बेसिक निड हो, हाम्रो खाद्यान्नमा किन बढाउन सक्दैन, लगानी गर्न सक्दैन
अब एउटा भनिदिनुहोस् न महासचिवज्यू, जस्तो अब राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको तयारी गरिरहेको छ, कुन कुन बुँदामा तपाईँलाई जुन अहिले उद्योगीलाई परेको एउटा पीडा छ यहाँले बताइसक्नुभयो, यस्तो खालको मौद्रिक नीति आओस् जसले गर्दा उद्योग धन्दा चलायमान हुनसक्छ, सिमेन्ट उद्योगको बजार पनि चलायमान हुनसक्छ र सिमेन्ट उद्योगले एउटा ठुलो दायरा दिन सक्छ नेपाल, यो आत्मनिर्भर उद्योग हो, यसबाट पनि विदेशी मुद्रा आर्जन गर्न सकिन्छ भन्दै गर्दा आगामी मौद्रिक नीतिमा के कुरा सम्बोधन गर्नु पर्ला जस्तो लाग्छ?
र बजार पनि चलायमान हुनु पर्यो। मलाई दुई तिनवटा कुराहरू यसमा चाहिँ के छ भने, एउटा जो रुग्ण भएर चाहिँ चल्न नसक्ने अवस्थाको लागि चाहिँ ब्याङ्कले यसरी एउटा चाहिँ बेसिक रेटमा 0.5% 1% मात्रै लिएर चाहिँ यसलाई कति समयमा तिर्न पर्ने हो त्यो तिर्नको लागि यो चाहिँ ब्ल्याक लिस्टेड नराखेर तिर्ने समय दियोस्। उसले त्यो जग्गा बेचेर हुन्छ, अर्को जग्गा बेचेर हुन्छ, वा के छ विकल्प, त्यो विकल्पबाट उसले चाहिँ ब्याङ्कको पैसा तिर्छ। एक दोस्रो कुरा के हो भने ब्याज, जुन हामीले ब्याज पहिले लिएको थियौँ 8%मा, अब त्यसकै हाराहारीमा चाहिँ ब्याङ्कले चाहिँ एउटा ब्याजमा चाहिँ मार्जिन खानु भएन कि ब्याङ्क मात्रै नाफामा जाने। ब्याङ्क त यस्तो संस्था हो, तपाईँ कमाउनुहोस्, तपाईँले कमाएर मलाई पनि कमाउन दिनुहोस् होइन, तपाईँ पनि कमाउनुहोस् मलाई पनि कमाउन दिनुहोस्, तपाईँ चाहिँ नकमाउनुहोस् ब्याङ्क मात्रै कमाउँ भन्ने पनि ब्याङ्कले सोच्नु भएन। त्यसको लागि पनि त्यो मौद्रिक नीतिमा एड्रेस हुनुपर्छ। अरू कुरा के हो भने हामीलाई यो जुन हामीले एक्सपोर्ट गर्ने चाहिँ मान्छे छ नि सिमेन्ट अथवा क्लिङ्कर, त्यो जुन दिनुपर्ने उहाँ जुन कमिटमेन्ट गरेको पहिले भइसक्यो त्यसको आधारमा हामीले अब त्यो पैसा आउँछ, अरू पैसा चाहिँ घाटा कस्ट टु कस्ट भए
जस्तै यति बेला क्रसर व्यवसाय पनि आन्दोलित भएको अवस्था छ, यो आन्दोलन के हो, यहाँहरूसँग सम्बन्धित छ कि छैन?
होइन। हामीसित त्यो सम्बन्धित भन्ने कुरा त के भने हाम्रो चाहिँ सिमेन्ट कन्जम्सन भयो, उनीहरू पनि कन्जम्सन भयो, त्यो चाहिँ उनीहरूको के हो त्यो चाहिँ मलाई चाहिँ मैले ठ्याक्कै यसो भन्न सक्दिनँ। तर के हो भने फेरि हामीले अर्को एउटा के थियो मौद्रिक नीतिमा र यो पोलिसीमा पनि
ब्याङ्क वित्तीय संस्थाहरूमा ब्याङ्कर्सहरूले थप्नुपर्ने, ध्यान दिनुपर्ने कुराहरू के के छन् त?
होइन, यसलाई मर्का परेको छ।
राष्ट्र ब्याङ्कले भन्यो कि यो इन्डस्ट्रीमा चाहिँ धेरै गाह्रो छ, यो छर्लङ्ग भएको होइन, एउटा सूर्य होइन 12 सूर्य उदयभन्दा पनि बढी चाहिँ चकिलो चाहिँ घामले चाहिँ देखिन सकिन्छ कि
भनेको ब्याङ्कको ब्याज दरमा एउटा सहुलियत भयो, अनि जस्तो यहाँले जस्तो लगानी योग्य कर्जा प्रवाह भइरहेको अवस्था अझै छैन।
छैन। अनि अर्को कुरा के भने हामीले सरकार अहिले त्यो दिनुपर्ने जुन इन्टेन्सिभ चाहिँ क्यास बोनस हो नि त्यो चाहिँ दिनु पर्यो। र ट्याक्समा चाहिँ जहाँ एक ठाउँ मतलब एउटा one door system भन्छ, वान विन्डो सिस्टम भन्छ, के के सिस्टम भन्छ, तर त्यो 10 ठाउँमा तिर्नुपर्ने गर्दाखेरि त्यसलाई चाहिँ अप्ठ्यारो छ।
यहाँहरूले पछिल्लोपटक प्रधानमन्त्रीसँग पनि उद्योग वाणिज्य मन्त्रीसँग पनि भेटघाट गरिसक्नु भएको हो।
र अर्को कुरा यो पनि छ नि, हजुर, अर्को कुरा के छ भने हामीले एउटा यो 3 देखि 4 अर्बको कि खर्बको यो ऊ चाहिँ यो आसफाल्ट रोड भन्छ कि पिच गर्छन् नि, त्यो नल्याउँ। हामी कहाँ सिमेन्ट यत्तिका धेरै बनिएको छ, बरु हामी कस्ट टु कस्टमा यहाँहरूलाई सिमेन्ट दिन्छौँ, कङ्क्रिट रोड बनाउन 30-40% त ढुक्क हुन्छ। अहिले हामीले चाहिँ त्यसको लागि कस्तो रोड बनाउनु पर्छ, कस्तो किसिमबाट चाहिँ कङ्क्रिट चाहिँ सिमेन्ट कङ्क्रिट रोड बनाउनु पर्छ भनेर हामीले के गर्यौँ भने हाम्रा साथीभाइहरूलाई जुन विदेशमा यही कङ्क्रिट रोडमा काम गर्नेलाई र एक्सपर्टहरूलाई, यहाँ भएका एक्सपर्टहरूलाई सबैलाई मिलेर एउटा हामीले त्यो एउटा गाइडलाइन बनायौँ कि र त्यो कङ्क्रिट रोड बनाओस्, सरकारले कङ्क्रिट रोड बनाओस्, जति रोड बनाउँछ 40 वर्ष ढुक्क। यस्तो होइन कि तुइन जस्तो के को तुइन भन्दाखेरि रोपको तुइन पनि रोप, तर चाहिँ बाब्यको रोप लगाएर के अनि गयो चुनिन्छ, अर्को वर्ष फेरि बनाउनुपर्छ। खरको छानो चाहिँ होइन जस्ता लगाउने भनेको थियो नि, हामीले पनि यो पिच होइन, आसफाल्ट रोड होइन, कङ्क्रिट सिमेन्ट कङ्क्रिट रोड बनाउनुहोस्। इन्डियामा सिमेन्ट कङ्क्रिट रोड बनाइरहेछ। म तपाईँलाई इन्डियाको इक्जाम्पल दिन्छु। इन्डियामा 5 लाख करोड चाहिँ अहिले चाहिँ ऋण उसलाई लोन छ, हामीलाई नियर एबाउट 25 खर्ब चाहिँ लोन चाहिँ पुग्छ राष्ट्रिय चाहिँ ऋण होइन। उनीहरूले ऋण लिएर इन्फ्रास्ट्रक्चर डेभलप भएको छ, हामीले ऋण लिएर तलब भत्ता खुवाएको छौँ कि यो वर्ष 3 खर्ब चाहिँ यो राजस्व यो घाटा हुन्छ, बजेट घाटा हुन्छ, 10.5 अर्ब 12 अर्ब 12 खर्ब चाहन्छन् त्यो साधारण खर्च छ, त्यसलाई फेरि चाहिँ 1.5 खर्ब त दिन परिहाल्यो। अर्को चाहिँ ऋण विदेशी ऋण चाहिँ के के यताउता गर्नलाई अर्को 1.5 खर्ब मैले सुनेको छु, 3 खर्ब चाहिँ घाटा हुन्छ कि।
निकै व्यवहारिक,
र नेक्स्ट इयर पनि म देख्छु मेरो अनुभवले, म कुनै इकोनोमिस्ट होइन, तर मेरो अनुभवले चाहिँ के भन्छ भने यो फेरि अझ बढ्छ। यसको लागि सरकार बलियो सरकार अब आएको छ र यसले तुरुन्तै बजार चलायो भने हुँदैन। हेर्नुहोस्, it takes time र यसलाई चाहिँ सही नीति बनाउनु पर्यो र सही नीति भएर सही नीति निर्देशन र यो नीति र नेता सही हो त फेरि टाइम लगेगा नै।
निश्चित रूपमा तपाईँले एकदम व्यवहारिक विषय, एउटा प्राविधिक आफै इन्जिनियर पनि भएको नाताले सिमेन्ट उद्योग, स्वदेशी सिमेन्ट उद्योगहरूले भोगिरहेको समस्या, उद्योगहरू निकै अप्ठ्यारो अवस्थामा रहेको छ। विद्युत प्राधिकरणदेखि लिएर अरू विभिन्न खालका ब्याङ्क, वित्तीय संस्था, राष्ट्र ब्याङ्क ल्याउने मौद्रिक नीतिमा यस्ता खालका उद्योग धन्दाका, स्वदेशी उद्योग धन्दाहरूले भोगिरहेको समस्या सम्बोधन होस् भन्नुभयो। यहाँले महत्त्वपूर्ण कुरा राख्नुभयो, यसको लागि यहाँलाई धन्यवाद।
मलाई पनि यो आफ्नो चाहिँ यो पीडा भन्ने मौका दिनुभयो, यसलाई पनि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई विशेष यो मौद्रिक नीति र अर्थनीति र अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कले स्वदेशी उद्योगीहरूको समस्यालाई सम्बोधन गर्न सकुन् भन्ने यहाँहरूको एउटा चाहिँ अनुरोध मागलाई पनि, यो निजी क्षेत्रको मागलाई, स्वदेशी उद्योगीहरूको मागलाई चाहिँ राष्ट्र ब्याङ्कले आगामी मौद्रिक नीतिमा सम्बोधन गरोस् भन्ने कुरालाई उहाँले निकै जोरदार रूपमा राख्नुभएको छ।
हाम्रो अनुरोध स्वीकार्य होस् है।
हामीसँग आज स्टुडियोमा नेपाल सिमेन्ट उत्पादक सङ्घका महासचिव केशव प्रसाद उप्रेती, इन्जिनियर केशव प्रसाद उप्रेतीसँग कुराकानी गरौँ। आजको लागि आर्थिक कार्यक्रम बीज टकको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।